युएईमा प्राय हामीले पाउने इम्प्लोइमेन्ट भिजा भनेको 2 वर्षको हुन्छ। 2 वर्ष पछाडि या त रिन्यू गर्नुपर्छ या त क्यान्सल गर्नुपर्छ। अब यहाँ नबस्ने, घरै जाने भने पनि क्यान्सलै गरेर जानुपर्ने हुन्छ। त्यो क्यान्सल गर्ने टाइम चाहिँ कहिले त भन्ने विषयमा चाहिँ कति मान्छेहरूले भन्नुहुन्छ एक्सपायर हुनुभन्दा 20 दिन अगाडि, 15 दिन अगाडि, 10 दिन अगाडि गर्ने भन्नुहुन्छ नि, होइन? 7 दिन चाहिँ सेफ हो भनेर बुझेँ क्या मैले। किनकि तपाईँले भिजा क्यान्सलको लागि अप्लाई गर्नुहुन्छ, 3 दिनभित्रमा तपाईँको भिजा क्यान्सल हुन्छ। अनि तपाईँले 7 दिन जस्तो समय हुँदै तपाईँले प्रोसेस चाल्नुभयो भने पनि 7 दिनभित्रमा त तपाईँको क्यान्सल नै हुन्छ नि त, होइन? भिसा क्यान्सल गर्ने 2 चरण हुन्छन्। पहिलो चरण लेबर क्यान्सल हो, दोस्रो चरण इमिग्रेसन क्यान्सल हो। पहिलो चरणको क्यान्सल सकेर दोस्रो चरणको गर्नुभयो तुरुन्तै भने तपाईँले लगभग 30 दिनको ग्रेस पिरियड पाउनुहुन्छ। होइन पछि गर्छु भनेर बस्नुभयो भने तपाईँको ग्रेस पिरियड सिद्धिएर अन्तिममा तपाईँको ओभरस्टे पनि हुन सक्छ है। त्यो पहिलो र दोस्रो चरणलाई जोडेर मात्र लगभग 30 दिनको ग्रेस पिरियड हो। इन्फर्मेसन राम्रो लाग्यो भने लाइक र फलो गर्नुहोला र कुनै पनि जिज्ञासा छ भने मेरो युट्युबमा गएर कमेन्ट गर्नुहोला, छिट्टै रिप्लाई गर्न सक्छु।